आजको राशिफल।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मङ्सिर महिनाको 20 गते आज सोमबार, इस्वी सन् 2016 डिसेम्बर महिनाको 5 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137 तिलाथो मार्ग शीर्ष शुक्ल पक्षको तिथि रहेको छ षष्ठी, बेलुका 10 बजेर 52 मिनटसम्म उपरान्त सप्तमी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ श्रवण, बिहान 7 बजेर 59 मिनटसम्म उपरान्त धनिष्ठा रहनेछ। योगमा रहेको छ व्याघात, रात्रिको 2 बजेर 46 मिनटसम्म उपरान्त हर्षण रहनेछ। करणमा रहेको छ कौलव, बिहान 11 बजेर 3 मिनटसम्म उपरान्त तैतिल रहनेछ। बेलुका 10 बजेर 52 मिनटसम्म त्यसपछि गर करण रहनेछ। आनन्दादिमा सिद्धि योगा रहेको छ। चन्द्रमाको उपस्थिति बेलुका 8 बजेर 8 मिनटसम्म मकर राशिमा उपरान्त कुम्भ राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 41 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 26 घडी 3 पलाको रहनेछ। आज बेलुका 8 बजेर 8 मिनटदेखि पञ्चक प्रारम्भ हुनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय प्रातः 7 बजेर 59 मिनटदेखि बिहान 9 बजेर 17 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। सोमबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने षष्ठी तिथि सामान्य भएको र नक्षत्रमा श्रवण र धनिष्ठा फलदायी भएकोले आजको दिन नयाँ कार्य आरम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मकर राशिका चन्द्रमा बाधक बनेका छन्। तिथि षष्ठी अनुकूल नदेखिएको र नक्षत्रमा श्रवण र धनिष्ठा फलदायी भएकोले आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधना गरेर गर्दा फाइदा मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन समय परिस्थितिले राम्रो काम गर्ने अवसर दिलाए तापनि कामको अवसर फुत्कन सक्छ। साथीभाइहरू पनि टाढिनेछन्। समयमा होसियार र सजगता अपनाउन नसके आफ्नो क्षेत्रमा अरूले अधिकार जमाउन खोज्नेछन्। सामाजिक मान प्रतिष्ठामा शत्रुहरूले आँच पुर्याउन खोज्नेछन्। पैतृक सम्पत्तिबाट सामान्य लाभ तथा व्यवसायबाट भने सोचे जस्तो लाभ नहोला।
वृष राशि।
वृष राशिलाई आजको दिन फाइदा हुने काम प्राप्त हुन सक्छ। कामको तारिफ गर्ने प्रशंसकहरू बढ्नेछन्। अरूको हितको लागि राम्रो काम गर्न सकिन्छ। सुरुवात गरेको कामहरू सजिलैसँग सम्पादन हुनेछन्। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। धार्मिक तथा तीर्थाटनको अवसर प्राप्त हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन स्वास्थ्यगत समस्याले सताउनाले औषधि उपचारमा खर्च हुने योग रहेको देखिन्छ। विभिन्न उल्झनले मानसिक चिन्ता बढ्नेछ। कारोबार विस्तार गर्नको लागि समय अलि अनुकूल रहेको देखिन्छ। सवारी साधन चलाउँदा र यात्रा गर्दा भने सजग रहनु होला, तर बिना श्रमको धन प्राप्त हुने सम्भावना रहेको छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन मनमा धैर्य राखेर अगाडि बढे विशेष ज्ञान गुणका कुरा सिक्ने अवसर प्राप्त हुनेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्द प्राप्त हुने देखिन्छ। जोड जबरजस्ती गर्नाले काम बिग्रन सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ, तर सहयोगीहरूले भने साथ नदिन सक्छन्। आय आम्दानीको स्थिति उत्तम रहने देखिन्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन कामको सन्दर्भमा विभिन्न चुनौतीहरूको सामना गर्नु पर्ला। काम धन्दाबाट सोचेको जस्तो फाइदा उठाउन नसकिएला। शत्रुहरूको सक्रियता बढ्नाले समस्या झन जटिल बन्न सक्छ। अनावश्यक खर्च बढ्नाले मन चिन्तित हुनेछ। विभिन्न अवजस र झुटो लान्छना लाग्न सक्छ, त्यसतर्फ सचेत रहनुहोला।
कन्या राशि।
कन्या राशिलाई आजको दिन परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। बुद्धि र विवेकको उचित प्रयोगले बिग्रेका कार्य पनि सम्पन्न हुने देखिन्छ। सन्तान र पिताबाट सहयोग र सुख प्राप्त हुनेछ। प्रिय समाचार सुन्नाले मन खुसी रहनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन सामाजिक सेवाले मान प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो व्यवहारले अरूको मन जित्न सफल भइनेछ। काममा माता पिताको सहयोग मिल्ने देखिन्छ। मनलाई संयममा नराखी काम गर्नाले काम बिग्रन सक्छ। आफ्नो योजनालाई कार्यान्वयन गर्न केही समय धैर्य गर्नुहोला। विशिष्ट व्यक्तिहरूको सहयोग लिन सके राम्रो हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन समय परिस्थिति सोचे भन्दा फरक हुन सक्छ। दाजुभाइ तथा सहयोगीहरू टाढिन सक्छन्। खर्चको मात्रा बढ्नाले सञ्चित धनको समेत उपयोग हुनेछ। प्रतिस्पर्धीलाई जित्न धेरै मिहिनेत गर्नुपर्ला। रोकिएका कार्यहरू अधुरै रहनेछन् भने उद्योग धन्दा व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ नहुन सक्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन बोलीको प्रभाव बढ्नेछ। घरेलु प्रयोजनमा धन खर्च भए तापनि आय आम्दानी भने राम्रो रहनेछ। अध्ययनमा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्तिले अघि बढ्न सफल भइएला। निर्णय लिने क्षमता र कार्य क्षमतामा वृद्धि हुनका साथै तार्किक क्षमता पनि बढ्नेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन विशेष सभा समारोहमा उपस्थित भई विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मन उत्साहित हुनेछ। उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। व्यापार व्यवसायमा सफलताको हात लागि हुनाले आय आम्दानी पनि विशेष राम्रो रहनेछ। प्रेम र मित्रताको सम्बन्धमा घनिष्ठता बढ्ने देखिन्छ। कार्य व्यस्तताबाट मुक्ति मिल्नाले दिन फुर्सदिलो र आनन्दमय रहनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन वाद विवाद अन्त्य भएर जाने देखिन्छ। स्वस्थताको अनुभूति हुनेछ। छिमेकी तथा साथीभाइहरूसँगको सम्बन्ध राम्रो भएर जानेछ। वैदेशिक कार्यबाट लाभ मिल्नेछ। बाधा र चुनौती हट्नाले कार्य सम्पादन सजिलैसँग हुने देखिन्छ। खर्चको मात्रा भने बढ्ने नै छ।
मीन राशि।
मीन राशिलाई आजको दिन व्यवसाय उद्योग राम्ररी फस्टाउने समय रहेको देखिन्छ। कार्य सम्पादन हुने र आय स्रोत बढ्नेछ। नयाँ कामको प्राप्ति तथा पार्टनरसिप कामबाट समेत फाइदा हुने देखिन्छ। कामको तारिफ हुनाले मन उत्साहित बन्नेछ। सोचेभन्दा राम्रै फाइदा हुनाले दिन लाभदायी रहनेछ। समय अनुकूल बन्नाले अघि बढ्न सफल भइनेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन रमाइलोसँग बितोस् भन्दै, यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।